वयं बालका एते त्वदीयं स्वागतं कुर्मः। न काचित् भावना भक्ति न काचित् साधना शक्ति, परं श्रद्धा सुमाञ्जलिभिः त्वदीयं स्वागतं कुर्मः। किमधिकं ब्रूमहे श्रीमन् निवेदनमेतदेवैकं, न बाला विस्मृतिं नेया त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन त्वदीयं स्वागतं कुर्मः। गुरुर्गीर्वाणभाषाया त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः। स्वागतं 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 सुस्वागतम्।
संस्थाद्वारा पठाइएको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि, गुरुवर्ग एवं समस्त धर्मानुरागी व्यक्तित्वहरूलाई यस कार्यक्रम स्थलतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि सभा समारोहमा सभापतिको आवश्यकता पर्ने भएकाले सभापतित्व ग्रहणका लागि यसै मन्दिर संरक्षण समितिका अध्यक्ष श्री नेमराज शर्मा पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सांसद एवं पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। अगाडि हाम्रो अध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ, हाम्रा प्रमुख अतिथिज्यूको आसन ग्रहण भइसकेको छ। बागमती प्रदेश चितवन 1 का माननीय सांसद श्री कृष्णप्रसाद खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश सभा सदस्य माननीय सांसद श्री कञ्चन खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व गृह राज्य मन्त्री तथा Nepal Maharshi Vedic Foundation for Vedic Culture अध्यक्ष श्री दीपक बाँसकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र यसै गरी पूर्व राज्य शिक्षा मन्त्री माननीय श्री शेषनाथ अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। हाम्रा धर्मशाला निर्माण संयोजक श्री शङ्कर गिरीज्यूलाई स्वागत भाषण गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब समयको पाबन्दीले गर्दा म धेरै समय लिन चाहन्न। यस गायत्री हरिहर मन्दिर धर्मशाला शिलान्यास कार्यक्रमको अध्यक्ष गरिरहनुभएका अध्यक्ष श्री निमराज पौडेलज्यू, कार्यक्रमका प्रमुख आकर्षक केन्द्रबिन्दु माननीय सांसद पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्व अतिथिज्यूहरू र विभिन्न तह र तप्पमा पाल्नुभएका धर्म अनुरागी महानुभावहरू, आजभन्दा झन्डै 5 दशक पहिले यस रतननगर नगरपालिका वार्ड नम्बर 1 हरिहर मन्दिर क्षेत्रभित्र स्वर्गीय नाथुराम महतोबाट प्राप्त 1 बिघा क्षेत्रफलमा हाम्रा पितरा पुर्खाहरूबाट 2028 सालमा स्थापित श्री गायत्री हरिहर मन्दिर समय सापेक्ष अनुसार गायत्री मन्दिर, गणेश मन्दिर, हनुमान मन्दिर र हनुमान कुण्ड साथै अखण्ड दीप प्रज्वलन र नित्य पूजा वन्दना 108 शिवलिङ्ग स्थापना गरी धर्म अनुरागी निम्न महत्त्वपूर्ण धार्मिक स्थल बनेको छ। पिता र पुर्खाबाट स्थापित मन्दिरको संरक्षणका लागि मन्दिर संरक्षण समिति गठन गरी सांस्कृतिक र धार्मिक जगेरा गर्न 2054 सालमा अग्रजहरूको यस मन्दिर परिसरभित्र बटुकहरूले खेल्दै खोज्दै गुरुहरूबाट कर्मकाण्ड, वेद वेदाङ्ग, चण्डी सिकाई नित्य कर्म चलाएको बेहोरा जानकारी गराउन चाहन्छु। उन्मुख हुँदै 66-67 सालमा जिल्ला शिक्षा कार्यालयबाट स्वीकृति प्राप्त विक्रम सम्वत 2075 सालसम्म प्रथम चरणमा विद्यार्थीहरूले एसई परीक्षा समेत उत्तीर्ण गरिसकेका छन्। विक्रम सम्वत 2077 सालमा कक्षा 11 सञ्चालन गर्ने तयारी भइसकेको छ। क्रमशः यस गुरुकुलमको शास्त्रीय तहसम्म अध्ययनको व्यवस्था गराउने विषयमा सोचिरहेका छौँ।
नेपालकै पूर्व पश्चिम राजमार्गको मध्य भागमा अवस्थित यस गायत्री हरिहर मन्दिरको स्वदेशी तथा विदेशी धर्म अनुरागी भक्तजनहरूको जनकपुर जानकी मन्दिर, राष्ट्रदेव पशुपतिनाथ मन्दिर, गौतम बुद्धको जन्मस्थल लुम्बिनी दर्शन गर्न आवाजात गर्ने क्रममा यस मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यिनै स्वदेशी विदेशी धर्मावलम्बी भक्तजनहरूको तीर्थयात्री साधु सन्त र पथिकहरूको धर्मकर्म र विश्राम गर्नका लागि यस साथै बास बस्नका लागि विगत केही वर्षदेखि हाम्रो उद्देश्यमा रहेको धर्मशाला निर्माण कार्यको DPR तयार भई 9,97,72,635 रुपियाँ 25 पैसा को लागतमा इस्टिमेट आजको यस शुभ मुहूर्तमा माननीय सांसद एवं पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूबाट हुन गएको शिलान्यास कार्यक्रममा हाम्रा निम्ति चुनौतीपूर्ण पनि कार्य पनि हो। गुरुकुलमतर्फ 2 वर्ष पहिले केही सहकारी अनुदान रत्ननगर नगरपालिकाको हाल रत्ननगर नगरपालिका 10 हाल अमेरिका निवासी दानवीर श्री गौरी जोशीले दिनुभएको 40 लाखको सहयोगमा अध्ययन गर्न भुइँतुला समेत भुइँ तल्ला बाहेक 3 तल्ले भवन निर्माण भइसकेको छ भने गुरुकुलमा आवासका लागि रु 4 करोड 73 लाखको लागतमा इस्टिमेट DPR तयार भएको भई दुवैतर्फ गर्दा 4.75 करोडको लागतमा इस्टिमेट योजना तर्जुमा गरिएको छ। यस महान कार्यका लागि मन्दिरको प्रयासले मात्र सम्भव छैन। स्थानीय तह, रत्ननगर नगरपालिका, प्रदेश सभा, जिल्ला समन्वय समिति चितवन, प्रतिनिधि सभा, खैरेनी, राप्ती र कालिका नगरपालिकाका र विभिन्न सङ्घ संस्था साथै व्यापारी व्यवसायीहरू र धर्मानुरागी दानवीर दाताहरूको हात्तीमालोबाट यसको सम्भावना भएको कुरा अनुरोध गर्दै यस कार्यमा उपस्थित सम्पूर्णमा सहयोगको अपेक्षा गर्दै सम्पूर्णमा पुनः स्वागतका साथ म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय श्री हरिहर।
पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि माननीय सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूलाई म अनुरोध गर्दछु र साथै साथ दिनुहुन हाम्रा विशिष्ट अतिथि महर्षि फाउन्डेसनका अध्यक्ष दीपक बास्कोटाज्यूलाई पनि अनुरोध गर्दछु। साथै मान्य सांसदज्यूहरूलाई समेत साथ दिनुहुन। अब यसपछि हाम्रो शिलान्यासको कार्यक्रम रहेको छ। शिलान्यास स्थलतर्फ हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई त्यसतर्फ लगाइदिनु हुन म अनुरोध गर्दछु।
धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, भन्नु न, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, भन्नु न, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ बनाउँछौँ, बेल्दी हामी बनाउँछौँ बनाउँछौँ, बेल्दी हामी बनाउँछौँ बनाउँछौँ।
अब यसपछि हाम्रो यस संस्थामा उल्लेख्य योगदान गर्नुहुने सानो सङ्ख्यामा हाम्रा केही सम्मानित महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई म नाम पढेर अगाडि निम्त्याउँछु। त्यसका लागि सम्मान गरिदिनु हुन हाम्रा आजका प्रमुख अतिथि माननीय सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूलाई म अनुरोध गर्दछु। र साथै सर्वप्रथम यस संस्थाका गोठदाता जो अहिले धर्मशाला निर्माण स्थल छ त्यसको समेत गोठदाता नाथुराम चौधरीकी धर्मपत्नी नगिया थरुनीलाई सम्मान गरिदिनु हुन म स्थलका गोठदातालाई सम्मान कार्यक्रम भएको छ, तालीले सम्मान गरौँ। साथै यस निर्माणको लागि धान्य पर्वमा 15 लाख रुपैयाँ, जसले 5 लाख रुपैयाँ गुरुकुलमलाई अक्षय कोषमा र 10 लाख रुपैयाँ धर्मशाला निर्माणका लागि दान दिनुभएको छ। हाम्रो यस संस्थाका संस्थापक सदस्य श्री पुरुषोत्तम गिरीज्यूलाई अगाडि आएर सम्मान लिइदिनु हुन म अनुरोध। कालदेखि नै सेवा गर्नुभएका निवर्तमान अध्यक्ष श्री वेदपुरीज्यूलाई आएर सम्मान लिइदिनु हुन म अनुरोध गर्दछु। यसमा संरक्षण समिति तपाईँले यस संस्थामा हाम्रा नेपाल महर्षि वैदिक फाउन्डेसन फर वैदिक कल्चरका अध्यक्ष श्री दीपक प्रकाश बास्कोटाज्यू, जो आज हामीले सौभाग्यले यहाँ पाएका छौँ, उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अब मन्तव्य क्रममा हाम्रा बागमती प्रदेश सभा सांसद श्री माननीय कृष्ण खनालज्यूलाई मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
यस शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा यस कार्यक्रमका प्रमुख अतिथि पूर्व अर्थमन्त्री, यसै क्षेत्रका प्रतिनिधि सभाका मान्य सदस्य सुरेन्द्र पाण्डेज्यू, बागमती प्रदेशका मान्य सदस्य कञ्चन खनाल, नेपाली काङ्ग्रेसका नेता आदरणीय व्यक्तित्व पूर्व गृह राज्यमन्त्री र एउटा सामाजिक अभियन्ता, खास गरी सहकारी क्षेत्रका एउटा अगुवाको रूपमा हामी चिन्छौँ उहाँलाई, दीपक प्रकाश बास्कोटा। त्यसै नै नेपाली काङ्ग्रेसका नेता पूर्व शिक्षा मन्त्री शेषनाथ अधिकारीज्यू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र कार्यक्रममा सबै उपस्थित आमा बुवा दिदीबहिनी दाजुभाइ सबैमा नमस्कार, अभिवादन। यो संस्था बनाउनको लागि यो क्षेत्रका तमाम तपाईँहरूले जुन सहयोग गरेर यो अवस्थामा पुर्याउनु भएको छ, अहिलेको आवश्यकताले यसलाई अब टर्दैन भन्ने हामीलाई लाग्यो। अगाडि बढ्न हामी चाहिरहेका छौँ। हामी यहाँ त लाग्छौँ पाँच थरबाट समेत यो ठाउँमा मेरो पनि योगदान हुन्छ है भनेर आउनुभएको छ। पाँच थरबाट उहाँ एउटा अभियन्ता पनि हो, धार्मिक सङ्घ संस्थामा उहाँको ठुलो भूमिका छ र यसले गर्दा हामीलाई पनि हौसला भएको छ। त्यसैले जनस्तरबाट, स्थानीय तह नगरपालिकाबाट, जीविसाबाट, प्रदेश र सङ्घबाट हामी सबैले आफ्नो आफ्नो ठाउँबाट यसलाई आफ्नो कर्तव्य पुरा गरौँ। हामी सबैले आफ्नो कर्तव्य पुरा गरौँ। यसलाई एउटा धार्मिक पर्यटन स्थलको रूपमा हामी यसलाई चाहिँ विकास गरौँ। यता अगाडिपट्टि सटर बनाऊँ, भाडामा दिउँ, दुई चार पैसा आउँछ र अरू बजार बस्छ। यहाँ 10-8 घर परिवारको चाहिँ व्यवसाय चल्छ, आय आर्जन हुन्छ। हामी सबै त्यो दिशातिर लागौँ। मैले यिनै कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आजका हाम्रा प्रमुख अतिथि माननीय सांसद एवं पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूलाई मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। धर्मशाला निर्माणको आज जुन प्रारम्भ शिलान्यास हामी गरेका छौँ, यो शिलान्यास समारोहका अध्यक्ष निमराज पौडेलज्यू, मञ्चमा रहनुभएका प्रदेश बागमती प्रदेशका मान्य सदस्य कृष्ण खनालज्यू, कञ्चन खनालज्यू, पूर्व राज्यमन्त्रीद्वय खास गरी मेरा मित्र उहाँ यहाँ चाहिँ आइपुग्नु भएछ दीपक प्रकाश बास्कोटाज्यू, शेषनाथ अधिकारीज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी म नगिया थरुनी, जसको श्रीमानले वा जसले उहाँकै भनौँ न सम्पत्तिको हिसाबले उहाँले यो जग्गा उपलब्ध गराउनु भयो र यहाँ उपस्थित उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र खास गरी बटुक यहाँ शिक्षार्थी विद्यार्थीहरू, शिक्षकहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। शिलान्यास गरिरहेको बेलामा टाइमको कुरा गर्नुभयो, सँगसँगै हामीले के कुरा जरुरी छ भन्दा विज्ञान पनि आवश्यक छ।
यो गहिराईमा यो घर कसरी उठ्छ, कति चाहिँ इँटा र रडले त्यसलाई थाम्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो धार्मिक शास्त्रमा कहीँ छैन। यो मात्रै पढेर हुन्छ? कति चाहिँ तल्ला चाहिँ कति रडले थाम्छ, वेट कति बोक्छ भन्ने कुराको ज्ञान चाहिन्छ कि चाहिँदैन? आधुनिक इन्जिनियरिङ चाहियो कि चाहिएन? हाम्रै ज्ञानलाई पनि त नयाँ बनाउनु पर्यो नि। हाम्रो पनि पूर्वजहरूले घर बनाउँथे, तीन तले घर बनाउँथे। त्यो घर बनाउने इन्जिनियरिङ त्यस बेलाको इन्जिनियरिङ होइन र त्यो गुफामा बस्ने मान्छेले तीन तले घर बनाउँदा महल बनाए जस्तो होइन। एक बेला त मान्छे त गुफामा बस्थे भनेपछि त्यो बेलाको साइन्स हो, त्यो बेलाको इन्जिनियरिङ हो। त्यसलाई हामीले अनुसन्धान गरेर थप बलियो कसरी बनाउने, आज हाम्रो लागि यो आवश्यक छ र चुनौती पनि छ। यो दुईटै कुरालाई हामीले संयोजन गरौँ। हिजो हाम्रो इतिहासदेखि हाम्रो ज्ञान प्राप्त भएको ज्ञान र आधुनिक ज्ञानलाई जोड्न सक्यौँ भने मलाई लाग्छ आउँदो जेनेरेसनले अरू थप प्रगति गर्न सक्छ। म त्यतातिर भन्न चाहन्छु। अब शान्ति, हामी किन शान्ति चाहन्छौँ भन्दा मैले यसो हेरेँ, रामायणकै बेलामा लडाइँ रहेछ, राज्यको लागि लडाइँ भएको हो कि? सौतेनी आमाले निकालिदिएर राम निक्लेर हिँड्या होइन। महाभारत हेऱ्यो, पाँच गाउँको लागि लडाइँ भएको होइन। कतिपय मान्छे के भन्छ, आज मात्रै लडाइँ भयो, बाबुको बेला धर्म मान्थे, आज धर्म नमारेर लडाइँ भएको होइन। हिजो पनि नमारेका थिए। त्यही नमानेको कारणले यस्ता धर्म ग्रन्थहरू निस्केर शान्ति गर, शान्ति गर, झगडा नगर भन्ने सिर्जना गरे। हामी हिजो डेभलप गरेका, हाम्रा पूर्वजले विकास गरेका श्वास लिने प्रक्रिया किन वैज्ञानिक रहेछ त्यस बेला, त्यसको अध्ययन गरेर आजको व्याख्या हामीले गर्न सक्छौँ। त्यसरी लिएर जाउँ भन्ने मेरो चाहिँ आग्रह छ। म यतातिर धेरै लागिनँ, उहाँहरू जस्तो मान्छे जो दिग्गज यसमा चाहिँ अनुसन्धानमा लाग्नु भएको छ, अझ थप अनुसन्धान गरेर यसलाई बढी वैज्ञानिक बनाउने यो काममा लाग्नुहोस्, मेरो आग्रह छ, अनुरोध छ। अहिले चाहिँ क्यास इन ह्यान्ड कति छ भन्दा हातमा कति छ नगद भनेर मैले सोधेको थिएँ, झन्डै 75 या 1 करोड जस्तो। अब 10 करोड चाहिने छ भनेको 10 गुणा बढी चाहिएको छ। त यो कामको लागि अघि नै पनि धेरै चर्चा भएको छ। प्रदेशको के अरे स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबैले मिलेर र स्थानीय जनताहरू सबैले, यसका भक्तजनहरू, यसका शुभेच्छुकहरू भक्तमा मात्रै सीमित नहुनुहोस्, अरू सबै मान्छे जो दाता हुन चाहन्छन् ती जम्मैलाई हामीले चाहिँ बटुलेर यसलाई पुरा गर्ने काममा लागौँ भन्ने जो यहाँहरूको चाहना छ, त्यसमा मेरो तर्फबाट प्रदेशको सरकार चाहिँ साथीहरू यहाँ दुईजना हुनुहुन्छ, नगरको पनि साथीहरूले भनेर जानुभयो, के गरी यसमा पैसा हाल्ने भन्ने कुरा मेरो दिमागमा अघिदेखि साँच्चै घुमिरहेको छ। यहाँ आएर कुरा त गरियो, फेरि पैसा हाल्न सकिएन भने गाली गर्नु होला भन्ने मलाई लागिरहेछ, डर लागिरहेछ। त्यस हुनाले यसलाई पैसा हाल्ने कुराहरूको सन्दर्भमा हामी प्रयास गरौँला। अब यहाँहरूलाई भनौँ, मलाई चाहिँ परेको समस्या या हाम्रो अरू सांसदहरूलाई परेको समस्या के छ भने माग यति धेरै छ, पुरा गर्नुपर्ने ठाउँ यो मात्रै भइदियो भए त मैले अहिले हुन्छ भनिदिइहाल्थेँ, कुनै भारी आइतबारै छैन। तर यो टोलै पछि वाडै पछि यस्तो समस्या छ। योभन्दा ठुल्ठुला आयोजनाहरू, यस्तै आयोजनाहरू माग भइरहेछ। त्यस हुनाले पनि यसको लागि केही समय लाग्छ। यहाँहरूले त्यसमा धैर्यता गरिदिनुहोस्। यहाँहरूको प्रयास, यहाँहरूले जे गर्नुभएको छ त्यसलाई जारी राख्नु। त मलाई लाग्दछ प्रयास गर्दै गएपछि यो पुरा हुन्छ। यो चाहिँ मैले आफूले पनि बुझेको कुरा के हो भने, सरकारमा बसेर पनि मैले चाहिँ अनुभव गरेको, अनुभूति गरेको कुरा के हो भने, तपाईँ जब when you start, जब तपाईँ सुरु गर्नुहुन्छ, सुरु गर्ने आँट भयो भने त्यसलाई पुरा गर्ने एउटा अवस्था बन्छ र यो अवस्था यसलाई चाहिँ पुरा गर्ने अवस्थातिर लिएर जानको लागि हामी सबै सङ्कल्प रहौँ। व्यक्तिगत हिसाबले म त्यसमा पूर्ण रूपले तपाईँहरूसँग साथमा हुन्छु। यति कुरा भनेर समय धेरै भएको हुनाले मैले धेरै व्याख्या गरिनँ। यहाँहरूको अभियान सफल होस्, शुभकामना दिन चाहन्छु। सबैलाई यो मन्दिरले अगाडि बढ्नको लागि प्रेरित गरोस्, यहाँहरूले सफलता पाउनुहोस्, यहाँहरूको जिन्दगी अरू बाँकी जीवन एकदम खुसी, आनन्द र चाहिँ हर्षका साथ बित्न सकोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
संरक्षण समितिका अध्यक्ष नेमराज पौडेलज्यूलाई म माइक हस्तान्तरण गर्नुभन्दा पहिले कार्यक्रमका क्रममा भएका कुनै कमी कमजोरी र त्रुटिलाई अब आगामी दिनमा सुधार्दै यहाँहरूको सुझावसहित अघि बढ्ने कुरोमा वचनबद्ध हुँदै माइक हस्तान्तरण गर्दछु। जय हरिहर।
सर्वप्रथम हरिहर भगवानको पाउमा दण्डवत प्रणाम गर्दछु। आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र आगन्तुक
सबैजनालाई म नमस्कार गर्नुका साथै धन्यवाद दिन चाहन्छु र श्लोक भनेर म यो सभा विसर्जन गर्छु। म खाउँ मै लाउँ सुख सयल मोज म गरौँ, म बाँचु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा दस्ने अबुझ सठदेखि छकपरी, चिता खेतका छोरी अभयसित हाँस्यो मरी मरी। होस् त, अब आजको सभा विसर्जन गरेको यहाँलाई जाने गर्दछु। नमस्कार, नमन गर्न चाहन्छु।